Hello guys and welcome back to my channel. मैले हिजोको भिडियोमा चाहिँ ट्युसडे नाइटको गेम्सहरूको बारेमा एक्सप्लेन गरेको थिएँ च्याम्पियन्स लिगको, र यो भिडियोमा चाहिँ मैले वेडनेसडे नाइटको म्याचेसहरूको बारेमा कुरा गर्नेवाला छु। So let's start the video without any delay. Wednesday नाइटको match सुरु हुँदैछ 11:30 को म्याचबाट, एफसी कोपेनहेगन र कैराट अल्माटी। कैराट अल्माटी र कोपेनहेगनको टेबल हेर्ने हो भने यिनीहरू 33rd र 34th पोजिसनमा छन्, दुवैको एउटा एउटा पोइन्ट छ भनेपछि दुईटालाई जित्न पर्ने एकदमै ठुलो दबाब छ। अब पनि गेम जितेनन् भने यिनीहरू च्याम्पियन्स लिगबाट आउट हुन सक्छन्। र यिनीहरूको प्रिभ्यू हेर्ने भने, फर्म हेर्ने भने कोपेनहेगन को ठिकै फर्म छ, लास्ट फाइभमा 3 विन्स 2 लसेस छ भने काइराट अल्माटीको त्यति राम्रो फर्म चाहिँ छैन। ड्र दुईवटा मात्रै विन छ, दुईवटा ड्र छ अनि एउटा लस छ। सो होम टिमलाई पनि बढी मान्यता दिँदै गर्दा होम टिम नै बढी यसमा हाबी देखिन्छ। यो हेर्दै गर्दा यिनीहरूको हेड टु हेड त अहिलेसम्म भेट भएको छैन। So I think Copenhagen are going to win this match. कोपेनहेगनले जित्छ जस्तो लाग्छ मलाई यो म्याच चाहिँ काइराट अल्माटीसित। काइराट अल्माटी पनि राम्रो टिम चाहिँ हो, तर again they are small side, त्यति साह्रो पपुलर टिम पनि होइन कोपेनहेगन। पहिलेदेखिबाट कोपेनहेगन चाहिँ च्याम्पियन्स लिग खेलिरहेको टिम हो। सो I think कोपेनहेगनले अहिले चाहिँ जसरी भए पनि एक पोइन्ट अथवा 3 पोइन्ट्स जसरी पनि, एक पोइन्ट्स भन्दा पनि 3 पोइन्ट्स जसरी पनि लिएर आएर छोड्छ कोपेनहेगन भर्सेस काइराट अल्माटी। त्यस पछाडि अर्को गेम छ पाफोस भर्सेस मोनाको। मोनाको लागि एउटा राम्रो न्युज भनेको Paul Pogba is back, Pog back. So Paul Pogba आएर अस्ति त ठिकै खेलेको, अति पछि आएको थियो र आएर 4-1 पनि हार्यो नेनेसँग। पाफोसको चाहिँ राम्रो फर्म चल्दैछ, भिलारियललाई पनि 1-0 हराएको थियो। र यिनीहरूको च्याम्पियन्स लिगमा टेबल हेर्ने भने पाफोस र मोनाको टेबल हेर्ने भने चाहिँ मोनाको 19th पोजिसनमा छ। त्यस पछाडि पाफोस खोज है त, मोनाको चाहिँ 19th पोजिसनमा छ 5 पोइन्ट्सका साथ। त्यस पछाडि पाफोस चाहिँ मोनाको ठ्याक्कै तल छ, नेक अन नेक छन् यिनीहरू, 19th र 20th पोजिसनमा छन्। सो दुइटालाई टिम जित्न पर्ने दबाब छ, अहिले त प्लेअफको पोजिसनमा छन्। अब यिनीहरूको हेड टु हेड त अहिलेसम्म भएको छैन, तर फर्म हेर्दै गर्दा Pafos look the better side र मोनाको फर्म नराम्रो चलिरहेको छ। I think Pafos can do some damage to Monaco है। मोनाको फर्म नराम्रो चलिरहेको छ, बोर्डोलाई त हराएको थियो मोनाकोले। So Pafos can do some damage, draw पनि हुनसक्ला अथवा पाफोसले जित्न सक्ला भन्छु मैले यो गेम चाहिँ। र वेडनेसडे नाइटको सबैभन्दा खतरा गेम, सबैभन्दा बबाल गेम भनेको आर्सनल भर्सेस बायर्न म्युनिक। अब आर्सनल भर्सेस बायर्न म्युनिक मैले त जमानादेखि त फुटबल हेर्दै आउँदा गर्दाखेरि आर्सनल जहिले पनि बायर्न म्युनिकसँग नकआउट स्टेजमा पर्ने अनि हार्ने, जहिले पनि त्यही हुन्थ्यो। हेड टु हेड हेर्ने भने पनि पहिला पनि देखेँ च्याम्पियन्स लिगको स्टेजमा बायर्नले हराएको छ, च्याम्पियन्स लिगमा बायर्नले हराइराखेको छ, जमानादेखि नै बायर्नले हराइरहेको थियो। सो बायर्न म्युनिक 5-1 5-1 हानेर 10-2 एग्रिगेट जित पनि निकालेको थियो होइन। बायर्न म्युनिकले धेरै जितेको छ, बायर्न म्युनिकले आर्सनललाई रुवाएको छ। च्याम्पियन्स लिगमा आर्सनललाई बायर्न म्युनिकले रुवाएकै छ। जमानामा पोडोल्स्की हुँदा पनि बायर्न म्युनिकले ठोकेकै थियो, अहिले पनि बायर्न म्युनिकले हानेकै छ अलि अगाडि पनि। अब चाहिँ आर्सनलको फर्म चाहिँ बबाल छ। Arsenal looking really good. North London डार्बीमा 4-1 हान्दै एबेरेची एजेको ह्याट्रिक। बायर्न म्युनिक त अनबिटेबल छँदैछन्, दुइटैको फर्म लास्ट नै बबाल छ। एकचोटि ड्र खेलेर चाहिँ 2 दिन, नत्र लास्ट नै बबाल छ। सो यो गेम चाहिँ अब बायर्न म्युनिक र आर्सनलको, आर्सनल डिफेन्सिभली धेरै टाइट टिम छ अहिले चाहिँ, बायर्न म्युनिक चाहिँ अट्याक वाइज खतरा टिम छ। सो गोल्स टन्नै होस् भन्छु म चाहिँ, तर आर्सनलको डिफेन्सले त हुन दिला जस्तो लाग्दैन। तर आर्सनल राम्रो देखिएको छ, तर पनि Bayern Munich are really really great. Olise, Kane, Kimmich, Gnabry पनि राम्रै खेल्दैछ, बबाल खेल्दैछन्। So this game tight matter हुन्छ जस्तो लाग्छ। बायर्न म्युनिकले 2-1 भए पनि अथवा 3-2 भए पनि जित्छ जस्तो लाग्छ मलाई आर्सनल भर्सेस बायर्न म्युनिक। तर this game can go anywhere. त्यस पछाडि अर्को बिग म्याच भनेको एथलेटिको म्याड्रिड भर्सेस इन्टर मिलान छ। यिनीहरूको हेड टु हेड हेर्ने भने चाहिँ अहिलेसम्म एथलेटिको म्याड्रिडको दुईवटा विन, इन्टर मिलानको दुईवटा विन्स रहेछ। यो टुर्नामेन्टमा चाहिँ दुइटाको एक एक विन्स छ, एकचोटि पेनाल्टीमा पनि पुगेको। र प्रिभ्यू हेर्ने हो भने चाहिँ यिनीहरूको एथलेटिको म्याड्रिड राम्रो फर्ममा छ, अनबिटन फर्ममा छ। इन्टर मिलान चाहिँ अस्ति मिलान डर्बीमा एसी मिलानसँग हार्यो। र टेबलमा एथलेटिको म्याड्रिड 17th पोजिसनमा छ, इन्टर त टपतिरै छ होइन। आर्सनल बायर्न टपमा भयो, त्यस पछाडि इन्टर टपमा नै छ। सो यो एथलेटिको म्याड्रिडको लागि बढी जित्नुपर्ने गेम हो र एथलेटिको म्याड्रिडले सायद दुःख चाहिँ इन्टर मिलानलाई जित्छ। अब ड्रसम्म हुन्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। इन्टरलाई जित्न अलिकति गाह्रो नै छ, इन्टरको फर्म पनि राम्रो चलिरहेको छ। सो ड्रसम्म हुन्छ कि त एथलेटिको म्याड्रिडलाई पनि जित्न गाह्रो होला जस्तो लाग्छ इन्टरलाई। अब इन्टरले पनि जित्न एथलेटिको म्याड्रिडलाई मेट्रोपोलिटानमा अप्ठ्यारो अप्ठ्यारै होला, ड्र हुन्छ कि जस्तो लाग्छ मलाई। तर गोल्स चाहिँ अलिक कम होला यो गेममा चाहिँ, 1-1 जस्तो गोल्सहरू हुन्छ जस्तो लाग्छ मलाई इन्टर र एथलेटिको म्याड्रिड। त्यस पछाडि फ्र्याङ्कफर्ट र एटलान्टाको गेम छ अर्को चाहिँ। फ्र्याङ्कफर्ट एटलान्टाको फर्म हेर्ने भने चाहिँ एटलान्टा हारिराखेको छ, एटलान्टा एकदमै नराम्रो फर्ममा छ अहिले चाहिँ, मार्सेलाई चाहिँ जितेको थियो। फ्र्याङ्कफर्ट ड्र खेल्ने अनि बल्ल तल्ल विन निकाल्ने भइरहेको छ, दुवै गतिलो फर्ममा चाहिँ छैनन्। एटलान्टा 16th पोजिसनमा छ, फ्र्याङ्कफर्ट 23rd पोजिसनमा छ। सो अलिकति पोइन्ट्समा चाहिँ एटलान्टा अगाडि छ, फ्र्याङ्कफर्टलाई जित्ने पनि दबाब छ। So Frankfurt I think they will give their best to try and upset Atalanta र जहाँसम्म लाग्छ फ्र्याङ्कफर्टले एटलान्टालाई जित्छ पनि होला कि यो गेममा चाहिँ। त्यस पछाडि अर्को गेम लिभरपुल भर्सेस पिएसभी आइन्डोभन। अब अरू कुनै दिन हुन्थ्यो भने लिभरपुलले पिएसभीलाई ढुक्कै जित्छ भन्थेँ मैले, तर this time Liverpool are very very bad. यस्तो फर्म छ लिभरपुलको। 3-0 सिटीसँग खायो ठिकै छ, नोटिङह्यामसँग पनि 3-0 खाने हो त रेलिगेसनको साइडसँग पनि। पिएसभी आइन्डोभन भने यति बेला चाहिँ अलिकति गतिलो खेल्दैछ र लिभरपुलको होममा एनफिल्डमा हो, एनफिल्डमा back to back Liverpool Champions लिगमा त जितेको हो। रियल म्याड्रिडलाई एनफिल्ड भन्ने बित्तिकै अपोनेन्ट टिमहरूलाई आएर खेल्न गाह्रो हुन्छ र पिएसभी त्यति साह्रो बवाल टिम छैन। Liverpool I think they will win this one. Arne स्लोटले आफ्नो जबलाई केही दिन भए पनि बचाउँछ जस्तो लाग्छ मलाई चाहिँ। I think premier लिगमा उनीहरू स्ट्रगल गरेको, यता चाहिँ स्ट्रगल गर्छन् जस्तो मलाई लाग्दैन। लिभरपुलले पिएसभीलाई हराउँछ जस्तो लाग्छ है मलाई यो चाहिँ, तर फर्म हेर्दै गर्दा त्यस्तो होला जस्तो छैन। त्यस पछाडि ओलम्पियाकोस रियल म्याड्रिड। अब यो रियल म्याड्रिडको फ्यान म भइहालेँ, रियल म्याड्रिडको गेम मलाई हेर्न मन पनि छैन यति बेला चाहिँ, यति नराम्रो खेल्दैछ रियल म्याड्रिड। अस्ति खेलेको एल्चेसँग 2-2 छ, लगातार 3 गेम भइसक्यो रियल म्याड्रिडले जित्नै सकेको छैन। दुईवटा गेममा त गोल पनि हानेन, त्योभन्दा अगाडि रियलले भ्यालेन्सियालाई 4-0 हानेको। ओलम्पियाकोस फेरि यस्तो राम्रो फर्ममा छ, फेरि पिएसभीसँग 1-1 खेलेको, आफ्नो होममा जितिराखेको छ। सो या जाबी अलोन्सोले केही न केही ट्याक्टिक्स मिलाउँछ, के गर्छ थाहा छैन मलाई। जाबी अलोन्सोको नाम जाबी बल ट्रस्ट र प्रोसेस भन्दा भन्दा वाक्क भइसक्यो, म म्यान्चेस्टर युनाइटेडको फ्यान जस्तै भइसकेँ। भिनिसियस र जाबी अलोन्सोको कुरा मिलिन राखेको, कन्ट्र्याक्ट रिन्युअल नभएको भन्ने पनि भइरहेको छ। सो ओलम्पियाकोस रियल म्याड्रिड, अब रियल म्याड्रिडले विन गर्नुपर्ने गेम हो यो चाहिँ, तर ओलम्पियाकोसले दुःख दिन पनि सक्छ। अवेमा रियल म्याड्रिड नराम्रो देखिसकिएको छ यति बेला। So I cannot say what will happen, तर रियल म्याड्रिड भनेको सधैँ यस्तो फर्ममा चाहिँ हिँड्ने टिम चाहिँ होइन। सो रियल म्याड्रिडलाई I think they will make a comeback here and they will win against Olympiacos. Goal त खानेवाला छ रियल म्याड्रिडले, तर 2-1ले भए पनि रियल म्याड्रिडले जित्छ भन्छु म यो गेम चाहिँ, ओलम्पियाकोस रियल म्याड्रिड। त्यस पछाडि PSG versus Tottenham Hotspur, another big game. Tottenham Hotspur त अस्ति नर्थ लन्डन डार्बीमा चुटाइ खाएर हारे, एउटा वन्डर गोल आयो रिचार्लिसनको, नत्र त उनीहरू त बिजोक फर्म छ 2-2, अनि त्यसपछि 4-1 हाने, त्यहाँभन्दा अगाडि पनि हारेको हारै छन्। त्यही च्याम्पियन्स लिगमा जितेका हुन् लास्ट टाइम आउट, भ्यान्डेभेनको खतरा गोल। अब पिएसजी चाहिँ बल्ल अलिकति फर्ममा आउँदैछ, जित्दैछ र टोटनह्यामलाई पिएसजीले हेड टु हेड त अस्ति नै यिनीहरू सुपर कपमा परेका हुन्, पेनाल्टीमा पुगेको हो, पिएसजीले राम्रो कमब्याक गरेको, तर I think पिएसजीले टोटनह्यामले जित्नुपर्छ है। Tottenham they're looking really really shit. अन्तिम गेम भनेको स्पोर्टिङ सिपी क्लब ब्रुज, 1:45को गेम, अन्तिम भन्दा पनि लास्टमा भएको गेम। अब स्पोर्टिङ सिपी र क्लब ब्रुजको गेमको यिनीहरूको हेड टु हेड हेर्ने भने अहिलेसम्म क्लब ब्रुजले 2-1मा, त्यस पछाडि अगाडि 2-2 भएको रहेछ, पेनाल्टीमा पुगेको रहेछ। यिनीहरूलाई टेबलमा हेर्ने हो भने चाहिँ स्पोर्टिङ अलिकति माथि नै छ जस्तो लाग्छ, स्पोर्टिङ 13th पोजिसनमा छ स्पोर्टिङ चाहिँ। त्यस पछाडि क्लब ब्रुज पनि नराम्रो ठाउँमा छैन जस्तो लाग्छ मलाई। क्लब ब्रुज कता छ खोइ? क्लब ब्रुज 22 सेकेन्ड पोजिसनमा छ। सो क्लब ब्रुजलाई अझ जित्नुपर्ने बढी दबाब चाहिँ छ। टोटनह्याम 10मा रहेछ। सो क्लब ब्रुजलाई अझै जित्नुपर्ने चाहिँ दबाब चाहिँ छ छन चाहिँ यो गेम चाहिँ। र प्रिभ्यू हेर्ने भने चाहिँ दुइटैको फर्म राम्रो नै छ, क्लब ब्रुजको पनि राम्रो नै छ, स्पोर्टिङको पनि राम्रो नै छ। स्पोर्टिङले जहाँसम्म लाग्छ जित्छ होला, तर क्लब ब्रुजले पनि एक गोल भए पनि हान्छ होला यो गेममा चाहिँ जस्तो लाग्छ मलाई। So these are the prediction for the games यो थर्सडेको लागि, राउन्ड 5को लागि। यो पछाडि राउन्ड 5 सकिन्छ, राउन्ड 6 डिसेम्बरतिर छ क्या जहाँसम्म लाग्छ। Arsenal Bayern Munich is the greatest match, बवाल हुन्छ यो हेर्नलाई। त्यस पछाडि एथलेटिक म्याड्रिड इन्टर पनि रमाइलो छ गेम। लिभरपुल पिएसभी पनि आफ्नो आउट अफ फर्मबाट लिभरपुल के बाहिर आउँछ नि त, त्यो हेर्न बाँकी छ। त्यस पछाडि रियल म्याड्रिडको पनि इम्पोर्टेन्ट गेम, पिएसजी टोटनह्याम पनि एउटा खतरा गेम, सबै एउटै टाइममा हुँदैछन्। So yeah, lots of games to watch out for. Arsenal Bayern Munich, म चाहिँ त्यो गेम हेर्नेवाला छु। Thank you for watching. Subscribe गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। See you guys in the next one.